म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ? यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ? के सोच्यो? भ्रष्टाचार गर्यो गर्यो भन्ने हल्ला गरेर हुँदैन। कहाँ भ्रष्टाचार गर्यो, केमा कमिसन खायो, केमा घुस खायो, केमा भ्रष्टाचार गर्यो, त्यस प्रकारका कुराहरू अफवाह चलाएर हुँदैन। हामीले यो देश बनाउनु पर्नेछ। फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ। देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ, शान्ति सुव्यवस्थाको अवस्थामा ल्याउँछौँ।
भागेको राष्ट्रपतिले नौटङ्की हिसाबले विदेशीको इसारामा दलको चलखेलमा जुन किसिमले चाहिँ यो आपराधिक कार्य गर्नुभएको छ, जेनजीहरूले अब आन्दोलन गर्ने भनेको राष्ट्रपति फाल्न पर्यो। सुशीला कार्की जुन प्रधानमन्त्री तपाईँले चाहिँ मौन समर्थन गर्नुभएको थियो त्यो गलत भएको छ।
होइन, यो अन्तरिम सरकार पनि विदेशीको सेटिङमा हो त? आरोप पनि आइरहेको थियो, जुन किसिमले एक्सनमा उत्रिनु पर्थ्यो।
नहो भने त अहिलेको वर्तमान सरकार सुशीला कार्कीको सरकार इतिहासकै बलियो सरकार, आन्दोलनको जगमा बनेको सरकार बलियो हुँदैन। अनि हाम्रो अधिकारै छैन प्रत्यक्ष निर्वाचित कार्यकारीमा चाहिँ जाने भने उहाँले बोल्नु नि, उहाँले गलत बोल्नु भएको छ। किनकि जनताको इच्छाअनुसार सरकारले काम गर्छु भने उहाँले प्रधानमन्त्रीको चाहिँ शपथ लिनुभएको होइन। त्यस कारणले म के भन्न चाहन्छु भने प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई तपाईँले जेनजीको चाहना अनुसार सम्पूर्ण कामहरू गर्नुहोस्, तपाईँलाई अझै अवसर छ। अपराधीहरू आजै बेलुकै तपाईँले चाहिँ केपी शर्मा ओलीज्यूलाई, निवर्तमान प्रधानमन्त्रीज्यूलाई सुरक्षाको हिसाबले नै समातेर जेल हाल्नुहोस्। उहाँलाई सुरक्षा थ्रेट छ,
भनेपछि जेलमा चाहिँ सुरक्षित हुनुहुन्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली?
उहाँलाई जेलमा हालेर कारवाही गरेपछि त जनताको एग्रेसिभ, जनताको चाहिँ तपाईँको आक्रोश कम हुन्छ अनि सुरक्षित भइहाल्नु नि।
होइन, यो सरकारले असुरक्षा फैलायो भन्ने आरोप छ नि त उहाँको।
सरकार त उहाँ निवर्तमान प्रधानमन्त्री, उहाँले चाहिँ सुरक्षा दिएरै युवाहरू मारे होइन, सुरक्षा दिएरै मारे होइन त। आफ्नै देशका युवाहरू बिहा के अरे चाहिँ विद्यार्थी झोला बिहा के अरे किताबको झोला बोकेका विद्यार्थीहरूलाई निधारमा छातीमा ताकेर गोली हाने होइन, आदेश
गोली हान्न आदेशै दिएको थिएन, उच्छृङ्खलहरू हुन् भन्ने कुरा छ।
त्यसरी उहाँ पन्छिन पाउनुहुन्न। संसारले देखेको कुरा हो यो, संसारले देखेको कुरा हो। एक एक जनताले त्यसको हिसाब किताब खोजिरहेछन्। त्यस कारणले चाहिँ सरकारमा बसेर एउटा युवाहरूको आन्दोलनलाई सम्बोधन गर्न नसकी किम जोङ शैलीमा जुन किसिमले तानाशाह हिसाबले उहाँले चाहिँ गोली हान्नुभयो, युवाहरू मार्नुभयो, इतिहासको ज्यानमारा प्रधानमन्त्रीको रूपमा उहाँ नै हो। उहाँले चाहिँ कुनै पनि बहानामा उन्मुक्ति पाउनुहुन्न, उहाँको दिमागले काम गरेको छैन, उहाँ अहिले चाहिँ एबनर्मल हुनुहुन्छ। त्यस कारणले उहाँले चाहिँ बेहोसमा बोलिरहनु भएको छ। अहिले सुशीला कार्कीको सरकारले कारबाही सुरु चाहिँ केपी ओली शर्माबाट गर्नुपर्छ, किनकि होइन भने जेनजीमाथिको अन्याय, जेनजीमाथिको चाहिँ जुन भएको अपराधको फेरि पाप चाहिँ सुशीला कार्कीलाई लाग्न सक्छ।
होइन, अब जस्तो जेनजी विद्रोह पश्चात जुन 24 गते पछाडि एक दुई दिन राष्ट्रमा अभिभावकविहीन भइरहेको थियो नेपाल, त्यो पिरियडमा चाहिँ ज्ञानेन्द्र शाह चाहिँ किन फिर्किन नचाहेका हुन् कि जेनजीहरूले नपत्याएको हो कि किन फिर्किनु भएन त? राजसंस्था किन फिर्किनु बिचमा?
राजाको चाहिँ पटक पटक वक्तव्यबाट के कुरा जाहेर हुन्छ भने ज्ञानेन्द्र सरकारबाट भनिबक्सेको छ, जनताको लागि म जे गर्न पनि तयार छु, तयारी अवस्थामा छु। अब कथित गणतान्त्रिक सरकारले निहत्था आन्दोलनमा बर्बर दमन गरेर चाहिँ त्यत्रा युवाहरू मार्यो, त्यत्रो युवाहरूको रगत बगिरहेछ, देश शोकको घडीमा छ। त्यो बेला चाहिँ अनि यो आन्दोलनलाई घुसपेट गरेर राजाले गद्दी आरोहण गर्न मिल्छ र? मिल्दैन।
होइन, सेनाले बनाउन चाहेको थियो, राजसंस्था फिर्काउन चाहेको थियो भन्ने न्युज बाहिरिएको छ कि पछिल्लो समय?
जेनजीमाथि गर्ने राजालाई तपाईँले एउटा कुरा होइन, राजालाई जनताले स्वीकार गर्नु पर्यो। राजालाई सेनाको चाहिँ भरमा राजा हुनु थियो भने त 63को आन्दोलनमै सेना लगाएर जनता मारेर गद्दीमा बस्थ्यो होला नि त। राजालाई चाहिँ जनताले सर्वस्वीकार्य गरेर नारायणीमा भित्राउनु पर्यो, किनकि राजाको लागि त्यो गद्दीको चाहिँ आवश्यकता होइन, राजाको लागि त्यो श्रीपेजको आवश्यकता होइन। राजालाई देश र जनताको माया छ। त्यो गद्दी र श्रीपेज ज्ञानेन्द्र सरकार चाहिँ देश बचाउन हामी नेपाली जनतालाई चाहिएको छ नि त। अवस्था त्यो हो नि त। तपाईँले सबै कुरा हेर्नुभयो। अब गणतन्त्र हेर्नुभयो, लोकतन्त्र हेर्नुभयो, यो गणतन्त्रमा 20 वर्षमा पटक पटक तपाईँको चाहिँ हिजो जङ्गलमा चाहिँ आतङ्ककारी भएका मान्छेहरूको सरकार हेर्नुभयो, सारा कुरा हेर्नुभयो, देशले के पायो त?
जेनजीको रगतमा म खेलबाड गर्दिनँ, यदि देश जनता सम्पूर्ण दलहरूले माग गर्छन् फिर्काउँछन् भने चाहिँ आउन तयार छु, नभए यत्रो दोष म लिन चाहन्न भन्नुभयो भन्ने कुरा छ।
देशको यो दुर्दशा, देशमा यो भएको विभत्स हत्याप्रति सरकार अत्यन्त चिन्तित भइबक्सन्छ। त्यसै उहाँले चाहिँ जारी वक्तव्यमा त्यो कुराहरू प्रष्ट हुन्छ र उहाँको चाहना सत्ताको लोभ, कुर्सीको लोभ, गद्दीको लोभ राजालाई होइन। राजालाई जनताको माया, देशको माया, देश सुन्दर शान्त विशाल समृद्धि हुनुपऱ्यो, सुख शान्ति युवाहरूले पाउनु पऱ्यो, युवाहरू स्वदेशमा बसेर काम गर्नु पऱ्यो। राजाको चाहना त्यही त हो नि, एउटा अभिभावकले गर्ने कामना त्यही होइन। र अहिले पनि यो देशमा यो देश बचाउन राज संस्था साँच्चै हामी सम्पूर्ण नेपाली जनतालाई चाहिएको हो भने एउटा पार्टीको कार्यक्रममा त चाहिँ विभिन्न लोभमा मान्छेहरू हजारौँ मान्छे चाहिँ के अरे आमसभामा सहभागी हुन्छन् लोभिएर, होइन। यो देश बचाउनको लागि चाहिँ अब निर्मल निवासमा चाहिँ जेनजी लगायत सारा युवाहरू देशका जनताहरू जानु पर्यो, राजालाई गुहार्न पर्यो, सरकार देश बचाउनु पर्यो, सरकार आएर गद्दी आरोहण गर्नु पर्यो, राजालाई गद्दी आरोहण गराउने जेनजी युवाहरू जुन 13 वर्षभन्दा माथिका 28 वर्षसम्मका युवाहरू जसले चाहिँ देशको चिन्ता गरेको छ त्यस्ता युवाहरूलाई प्रधानमन्त्री बनाएर देश नयाँ ढङ्गबाट राजा सहितको प्रजातन्त्र कायम गर्दै अगाडि बढाउने हो।
दसैँको शुभकामना पनि आयो, हेर्नुभयो होला, सुन्नुभयो होला होइन। अब यो दसैँमा टिका कसैलाई नलगाइदिने सम्मको एउटा वक्तव्य आएछ, कसरी लिनुभएको छ?
अनि राजालाई त साह्रै चिन्ता छ नि त। राजाले मेरा जनताहरूले दुःख नपाउन्, नमरुन्, आफै लडेर जुधेर अभावमा खान नपाएर दुःख नहोस् भनेर त्यत्रो गद्दी त्याग गरे होइन। आज एउटा प्रधानमन्त्री चाहिँ कुर्सी छोड्नलाई केपी शर्मा ओलीज्यूले त्यत्रो बवन्डर गोली हानेर चाहिँ मान्छे मार्नुभयो। राजाले 19 दिनसम्म आन्दोलन चल्दाखेरि थिचेर मिचेर अलिअलि मऱ्यो होला, 19 जना मान्छे मऱ्यो भन्ने थाहा पाउने बित्तिकै हाँसी हाँसी गद्दी त्याग गरे होइन। आज यी गणतन्त्रका यी चाहिँ अपराधीहरू गणतन्त्रको चाहिँ तानाशाह लादेर त्यो प्रधानमन्त्री कुर्सीमा बस्नलाई के मात्रै गरेनन्। गणतन्त्रका मतियार अपराधीहरूले त पैसा कसरी लुट्याएर छन्, कसरी भण्डारण गरेका छन्, कति जनता चुसियाएर छन्, छर्लङ्गै भएको छ त। अब यिनको कुरा जनताले पत्याउँछन्? म त के भन्न चाहन्छु, सुशीला कार्की सरकार किन बनाइयो? जेनजीहरूको माग सम्बोधन गर्न, भ्रष्टाचारीलाई कारवाही गर्न, आन्दोलन दबाउने गोली चलाउनेलाई तुरुन्तै गिरफ्तार गर्न।
होइन, राजाले म पूर्व राजा भनेर आज स्वीकारे होइन, यो धेरै पछाडि। यो त जुन राजावादी राष्ट्रवादीहरू राजा कहिले पूर्व हुँदैन भनेर गर्वले छाती फुलाउँथे, छाती ठोक्थे, तर स्वयं राजाले आफै आज पूर्व राजा भन्ने किसिमले वक्तव्य आयो नि, कसरी लिनुभएको छ?
राजाले कहिले म राजा हो श्री पाँच भनेको छ र? राजाको वक्तव्यमा कहिले देख्नु भएको छ तपाईँले? राजाले कहिले म श्री पाँच म राजै हो भनेर भनेको छ र? राजाले त म नेपाली जनता सरह है भनेर चाहिँ निर्मल निवासमा बसी बसी होइन। त्यस कारण चाहिँ
तर राजा राजै हो, पूर्व राजा हो है भन्थ्यो नि।
त्यो त हामी आस्था गर्ने मान्छे, जस्तै मैले ज्ञानेन्द्र सरकारलाई पूर्व राजा स्वीकार्न सक्दिनँ नि त। म जस्ता हजारौँ लाखौँ करोडौँ जनताले चाहिँ ज्ञानेन्द्र सरकारलाई मनमा श्री पाँच ज्ञानेन्द्रै बनाएर राखेको अवस्था छ नि त। त्यस कारणले त तपाईँको चाहिँ एयरपोर्टदेखि निर्मल निवाससम्म लाखौँ जनताले चाहिँ स्वागत गरे होइन, श्री पाँचै भनेर राजै बनाएर। त्यसैले म के भन्न चाहन्छु भने राजाले राजाको हैसियतमा आफूलाई स्वीकार्ने भन्दा नि राजाले जनताले जे भन्छन् त्यो मानेको राजा हो नि त। त्यस कारण चाहिँ राजाले पूर्व राजा स्वीकार गरे भन्ने ठुलो कुरो होइन। यो देशमा राजा नहुँदा हामीले कति दुःख पायौँ, यो देशमा राजा नहुँदा देश कुन अवस्थामा पुग्यो? दुनियाँ चाहिँ खोक्रो नाराहरू ल्याएर सिङ्गापुर बनाउँछु, अमेरिका बनाउँछु, युरोप बनाउँछु भनेर आएका ती जङ्गलीहरू कहाँ गए अहिले? आज मेरो पार्टीको यति कार्यकर्ता छ, यति लाख छ भन्ने ती पार्टीहरूले आज यो देशलाई कुन भड्खालोमा हालेर छन् त थाहा भयो नि त।
त्यो त स्वाभाविक फरक देखियो नि राजा र यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ स्वाभाविकै देखियो।
होइन, अहिले त प्र्याक्टिकली प्रुफ भयो, मान्छेले पत्याउँदैन थिए। आज हामीले राजाको कुरा गरिँदाखेरि मान्छे
जस्तो राजा र नेतामा के फरक देखियो भने राजालाई जनताको माया देखियो, नेताहरूलाई कुर्सीको माया देखियो। पछिल्लो समय यस्तो ध्वस्त गरिसके, यत्रो भ्रष्टाचार गरिसके, जनताले तिरस्कृत गरेर खेद्दा पनि अझै कुर्सीमा फिर्किने, अझै देश चलाउने, देश हाँक्ने अठोट लिइरहेछन्।
कुर्सी र पैसाको माया। त्यस कारण म के भन्छु सुशीला होइन,
यता राजा फिर्किन चाहेनन् भने चाहिँ त्यो फरक चाहिँ देखियो।
तपाईँको चाहिँ कठिन परिस्थितिमा जनताको चाहना अनुसार मात्रै म गद्दीमा बस्छु भनेर राजाको वक्तव्य जुन आयो नि बाहिर आउट भयो नि, त्यो 12 बुँदे समझदारी गर्ने जुन दिल्लीमा गएर जुन नेपालको राजसंस्था फाल्ने, धर्म फाल्ने, नेपालमा विदेशी हस्तक्षेप बढाउने जुन सहमति गरेर यिनीहरू आए 12 बुँदे समझदारी, त्यो भएका अहिले नेताहरू छटपटेर चाहिँ राजालाई गरिरहेछन्। हेर्नुहोस्, माधव कुमार नेपालको पछिल्लो अभिव्यक्ति तपाईँको त्यही कुरा बुझिन्छ, तपाईँले पनि हेर्नुभयो।
जनआस्थामा दिएको थियो।
किनकि अब राजालाई गरे अवस्था आयो नि त। हिजो आफूले चाहिँ यहाँ राजभोग गरेर दुनियाँ ब्रह्म लुट गरेर देश लुट्ने, देश जनता चुस्ने सारा काम गर्दा यिनीहरू जम्मै अन्धो भएका थिए। जनताले लखेटेपछि यी राजाको शरणमा आए अहिले। तर राजाको नजरमा यी पनि जनतै हुन्, यी प्रधानमन्त्री भयो होला, नेता भयो होला, पार्टीको सभापति भयो होला, तर ज्ञानेन्द्र सरकारको नजरमा यी सबै जनतै हुन्। राजाले कसैलाई काखा कसैलाई पाखा गरे अवस्था छैन।
हेर्नुहोस्, राष्ट्रप्रतिको माया कसरी झल्केको छ भने यो दसैँको शुभकामना त्यो वक्तव्यमै आएको छ। नेपाललाई भू राजनीतिको चक्रव्यूहमा फस्न नदिनको निम्ति अखण्ड नेपालको पुनर्निर्माण गर्न सबै एकजुट हौँ। यहाँ हेर्नुहोस् कसरी लिनुभएको छ।
एकदम मैले तपाईँलाई भने यो त्यसरी राजाको नजरमा जेनजी युवाहरू, काङ्ग्रेस एमाले माओवादी बाटो बिराएका, हिजो गणतन्त्रको नाममा चाहिँ बिग्रेका ती चाहिँ गणतन्त्रका अपराधीहरू पनि सच्चेर आउँछन् भने, जनतै भएर आउँछन् भने राजाले कसैले काखा कसैले पाखा गरेको अवस्था छँदा पनि छैन, गरिबक्सनु पनि हुन्न।
युवाको भावना अनुसार काम गरौँ भन्नुभएको छ।
एकदम युवालाई चिनेको
भनेपछि टोटल्ली जेनजी आन्दोलनलाई समर्थन गर्नुभयो।
जेनजी आन्दोलन भनेको एउटा पुस्ताको, नेपाली पुस्ताको आन्दोलन हो। त्यो पुस्तामा त राजाको नाति पनि त जेनजी पुस्तामा परिबक्सन्छ होइन। त्यस कारण एउटा पुस्ताको आन्दोलन हो। जेनजी आन्दोलन भनेको कुनै समूहको, कुनै व्यक्ति विशेषको आन्दोलन होइन। अब अहिले मैले यहाँ देख्छु जेनजी आन्दोलनलाई दुरुपयोग गर्दै विभिन्न समितिहरू बनाएको छ, वार्ता समितिहरू बनाएको छ। अब एउटा मैले गरे भनेको छ, अर्कोले। जेनजी आन्दोलन भनेको चाहिँ एउटा पुस्ताले गरेको आन्दोलन, त्यसले परिवर्तन गर्यो। त्यसले परिवर्तन के को लागि गर्यो? गणतन्त्र चाहिँदैन भनेर गणतन्त्र फाल्यो, संविधान चाहिँदैन भनेर संविधानका प्रमुख मान्छेहरू फाल्यो।
तर त्यो सबै बचाए होइन र? 72कै संविधान स्वीकार्ने भनिसकेपछि त राष्ट्रपति कार्यालयको वक्तव्य पनि आयो, संविधान पनि जोगायौँ, गणतन्त्र पनि भनेपछि।
होइन, म यो भन्न चाहन्छु, जेनजी युवाहरूलाई पनि म क्वेसन गर्न चाहन्छु र राष्ट्रपति लगायत सेनापति लगायत सबैलाई म भन्न चाहन्छु, जेनजी आन्दोलन भइरहँदाखेरि, नेताहरू भागिरहँदाखेरि, गणतन्त्रका अपराधीहरू भागिरहँदाखेरि, प्रधानमन्त्री भाग्दा, राष्ट्रपति भाग्दा, सभामुख भाग्दा, मन्त्रीहरू भाग्दा, सारा भागिरहँदाखेरि यो संविधान कहाँ गएको थियो? संविधान कहाँ थियो? राति 10 बजे सेनापतिले राष्ट्रपति हटाएर जनताको नाममा सम्बोधन गरिरहँदाखेरि राष्ट्रपति कहाँ थियो? प्रधानमन्त्री कहाँ थियो? दलको शीर्ष नेताहरू कहाँ थिए? त्यही बेला सकिए होइन। जब जेनजी आन्दोलनले आन्दोलन सकिएको केही घन्टामै त्यहीँबाट सडकबाट सरकार घोषणा गरेको थियो भने नयाँ युगमा प्रवेश गर्थ्यो
होइन, एउटा यो जेनजी आन्दोलनले जुन एउटा सफलता पाइरहँदाखेरि चाहे अनुसारको परिवर्तन भएन, कसले धोका दियो कि विदेशीको सेटिङ हो भनिसकेपछि अब फेरि देशमा आन्दोलनै गर्नुपर्ने हो त, सबै कुराहरू मिलाउन सच्याउन।
होइन। अबको आन्दोलन सबैलाई एकतामा बाँधेर चाहिँ राजाको अभिभावकत्वमा, जेनजीको सहभागितामा, जेनजीको नेतृत्वमा नयाँ चरणबाट देशलाई अगाडि बढाउनुपर्छ। अब अहिले पनि मैले देख्छु, अब काङ्ग्रेस एमाले जाग्यो, हामी त यो पार्टी छोड्नुहुन्न भनेर केही युवाहरू भ्रमित भएको।
जागिसक्नुभयो नि उहाँहरू, प्रचण्ड जागेर अध्यक्षबाट हटेर संयोजक भइसके।
तर म के सुन्नु न, त्यसैले म सुशीला कार्कीलाई के भन्न चाहन्छु भने, जेनजी आन्दोलनले बनाएको हो तपाईँलाई प्रधानमन्त्री, गणतन्त्रले तपाईँ सम्मान्य प्रधान न्यायाधीश हुँदाखेरि तपाईँलाई महाअभियोग लगाएर तपाईँको सर्वस्व हरण गरेर तपाईँलाई एउटा नागरिक बनाएर फालिदिएको थियो। तपाईँको यो भाग्य जेनजी आन्दोलन भयो, यो सम्पूर्ण गणतन्त्रका चाहिँ अपराधी मतियारहरू भागे, भागाभाग भयो। त्यो बेलामा चाहिँ जेनजीहरूको समर्थनमा तपाईँ प्रधानमन्त्री भएपछि जेनजीहरूलाई मार्ने, गोली ठोक्ने, जेनजीहरूलाई कानुन लगाएर समाउन खोज्ने यी नेताहरूलाई फेरि तपाईँ बचाएर राख्नुहुन्छ? सुशीला कार्की सरकारले अहिले नै तपाईँ साँच्चीकै जेनजी आन्दोलनको चाहिँ इमान्दारितामा हुनुहुन्छ भने, तपाईँले अन्याय गर्नुहुन्न भने, तपाईँले त्यो रगतको चाहिँ होलीमा तपाईँ प्रधानमन्त्री बने हो भने तपाईँले केपी ओली, प्रचण्ड, देउवालाई तुरुन्तै गिरफ्तार गर्नुपर्छ। तब त्यो युवाको रगतले शान्ति पाउँछ। होइन भने त्यो जेनजी युवाहरूको सयौँजना मान्छे मरेका छन्, त्यसको रगतले पोल्छ फेरि उहाँलाई।
होइन, देशमा यत्रो तहस नहस भएको छ, यत्रो भौतिक संरचनाहरू जलेर नष्ट भएका छन्, प्राइभेट घरदेखि बिजनेस पनि तहस नहस भएको छ, त्यत्रा युवादेखि हरेक पुस्ताका मान्छेलाई सरकारले दमन गर्यो, गोली हानेर मार्यो। अब फेरि तपाईँहरू नै आन्दोलन गरेर फेरि छेदविच्छेद बनाउने देशलाई के का लागि आन्दोलन गर्ने? जुन एउटा अब आन्दोलन गर्ने भनेर मिडियाबाजी गर्नुभएको थियो, जुन असोज 25 गते आन्दोलन गर्ने भन्दै हुनुहुन्थ्यो।
देश त होइन, हामी आन्दोलन गर्ने होइन, हामी त सधैँभरि आन्दोलनमा छौँ। हामी चाहिँ यो देशको एकताको प्रतीकको रूपमा राज संस्था पुनर्स्थापना गरौँ, ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गरौँ, यो देशमा सुख शान्ति समृद्धि कायम गरौँ भनेर हामी चाहिँ हरेक दिन हरेक क्षण हामी आन्दोलनमै छौँ। जेनजीहरूको आन्दोलनमा पनि हाम्रो शान्तिपूर्ण आन्दोलनमा समर्थन, नैतिक समर्थन सबै छ। र म के भन्न चाहन्छु भने आन्दोलनमा देखिएको जेनजी शक्ति हिजो राजाको स्वागतमा पनि देखिएको थियो। हामीले गरेका हरेक कार्यक्रममा जेनजीहरूकै सहभागिता छ। भनेपछि जेनजीहरूको चाहनै राजा पुनर्स्थापना गर्ने हो। जेनजीहरूको चाहना राष्ट्रपति फाल्ने, संविधान फाल्ने, गणतन्त्र फाल्ने, राजा पुनर्स्थापना गर्ने र जेनजी युवाहरू सरकार प्रमुख भएर प्रधानमन्त्री भएर देश चलाउने, देश नयाँ चरणमा लाने, भ्रष्टाचारलाई कारवाही गर्ने, विदेशमा रहेका युवाहरूलाई नेपाल फर्काउने, भोट हाल्न चाहिँ मतदाता नामावलीमा सहभागी गराउने, यी सबै कुराहरू हो नि। र चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कायम गर्ने, यो सबै कुराहरूमा हाम्रो समर्थन छ। र जेनजी युवाहरूमा त्यहाँ केही केही घुसपेट भएर हामी संविधान नै मान्छौँ, हामी गणतन्त्र छोड्न सक्दैनौँ भन्ने जुन कुराहरू आइरहेछ नि, यो भनेको जेनजीको आवाज होइन। जेनजीको आवाज भनेको
पार्टीको गन्ध छिरेको हो त्यसो भए।
गणतान्त्रिक गन्ध छिर्यो, जुन गणतान्त्रिक गन्धले देश दुर्गन्धित भएर संसारभरि गनाइरहेको अवस्थामा जेनजीहरूले यसलाई पार लाउन खोजेका थिए, फेरि गणतन्त्र गनाउन थाल्यो। यो गणतन्त्रले देशलाई फेरि दुर्गन्धित बनाउने काम नगरोस्, म सुशीला कार्की प्रधानमन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु।
होइन, तपाईँहरूको यो असोज 25 गतेको आन्दोलन चाहिँ के को लागि हो त? कस्तो खालले आन्दोलन हो त्यो त?
होइन, यो आन्दोलन भनेको हामीले चाहिँ राष्ट्रपति भागेका राष्ट्रपति चाहिएन, भागेको राष्ट्रपति शीतल निवास खाली गर, किनकि लुकेर बसेर पछि एक हप्तापछि आएर चाहिँ अनि जनताको नाममा चाहिँ दुनियाँ नौटङ्की गरेको राष्ट्रपति चाहिएन। जेनजी आन्दोलनमाथि अन्याय गर्ने राष्ट्रपति चाहिएन। जेनजी आन्दोलनमा युवाहरू गोली खाएर मान्छे मरिरहँदाखेरि राष्ट्रपतिले ए किन गोली हानेको, गोली नहान, त्यो मेरो जनता हो भनेर बोल्न नसक्ने दलको राष्ट्रपति चाहिएन। दलको राष्ट्रपति चाहिएन, राजा चाहियो भन्ने उद्देश्यका साथ हामी 25 गते दसैँ लगत्तै 25 गते शनिबार सामाकुसीमा भेला हुने, शान्तिपूर्ण आन्दोलनमा जेनजीहरूलाई सम्पूर्ण रूपमा सहभागी गराएर राष्ट्रिय झन्डामुनि समेटेर नारायणी जाने। नारायणी हामी किन जाँदैछौँ भन्दाखेरि चाहिँ
त्यता निषेधाज्ञा छ होइन र? केपी शर्मा ओलीले लगाउनु भएको छ नि पहिला,
केपी शर्मा ओलीले त चाहिँ देशैमा चाहिँ बोल्न नपाउने, उभिन नपाउने बनाउनु भएको थियो नि।
सामाजिक सञ्जालै बन्द गर्ने।
अब यो अन्तरिम सरकारले त त्यो सबै फुक्का गर्नु पऱ्यो नि त। अन्तरिम सरकार किन बन्यो? युवाहरूलाई बोल्न दिन, युवाहरूको आवाज सुन्न, युवाहरूको हक अधिकार स्थापित गर्न, जनताको आवाजलाई बन्देज नलगाउन बनेको सरकार हो नि यो। मैले थाहा पाएँ आन्दोलन घोषणा गरिसकेपछि अनि विभिन्न प्रहरीका अफिसरहरूले फोन गरे, तपाईँले त त्यहाँ कार्यक्रम गर्न पाउनुहुन्न, त्यहाँ निषेधित क्षेत्र छ, माथिको आदेश छ भन्नुभयो साथीहरूले, प्रहरी साथीहरूले। मैले उहाँलाई के भने भने माथिको आदेश भन्दा भन्दै यत्र प्रहरीको गोलीबाट त्यत्र युवाहरू मरे। देश
त्यो प्रहरी जवानहरू पनि त मारिएका छन् नि आन्दोलनमा त।
पहिला त चाहिँ तपाईँको चाहिँ प्रहरीहरूले चाहिँ गोली हानेर युवा नमारेको थियो भने भोलिपल्ट त्यो घटना हुन्थ्यो। भोलिपल्ट पनि त माथिको आदेश भन्दा भन्दै प्रहरीले कम गोली चलाएर कम मान्छे मारेको छ। सुरुको दिन 19 जना मरे, भोलिपल्ट कति मरेका थिए तपाईँ भन्नुहोस् त ल। प्रहरी त 3-4 जना मरे।
दाजुभाइ मरे, प्रहरी पनि दाजुभाइ, युवा आन्दोलनकारी पनि दाजुभाइ, सबै नेपाली।
तर पनि माथिको आदेश, सरकारको आदेश, प्रधानमन्त्रीको आदेश, गृहमन्त्रीको आदेश, सिडिओको आदेश, किलो वानको आदेश भनेर गोली चलाएको होइन। त्यो बेला आँखा खोल्नु पर्दैन प्रहरीले, आफ्नो ब्रह्मले पनि हेर्नु पऱ्यो नि त। तपाईँले सोचेको जस्तो यी हाम्रै दाजुभाइ हुन्, यो भ्रष्टाचारी नेताहरूको आदेश मान्नुहुन्न, यिनले देश खोक्रो बनाइसके, युवाहरूलाई शान्तिपूर्ण छोडिदिनु पर्दैन। त्यो बेला गोली नचलाइकन संसद भवन चाहिँ छोडिदिए भए अलिअलि भत्किन्थ्यो होला, अलिअलि जल्थ्यो होला, अर्को बनिसकेको थियो सिंहदरबारमा संसद भवन, मान्छे त मर्दैन थियो नि त। मान्छेको मूल्यभन्दा सिंहदरबारको मूल्य बढी हो, मान्छेको मूल्यभन्दा संसद भवनको मूल्य बढी हो। मान्छे किन्न पाइन्छ, युवा किन्न पाइन्छ, सक्छ यो सरकारले किनेर त्यो चाहिँ आमा बाउको काखमा चाहिँ त्यो मरेको युवाहरूलाई जीवित बनाएर हालिदिन सक्छ? अनि अहिले म सुन्छु सारातिर तपाईँहरूको मिडियाले भन्छ ए यत्रो चाहिँ ध्वस्त खरानीबाट बरु चाहिँ बिल्डिङहरू बन्छ हेर्नुहोस्, तर मान्छे मरेर खरानी भएपछि त्यसबाट अर्को मान्छे जन्मिन्छ, कत्ल्याम गर्न पाइन्छ? यत्रो लोकतन्त्र मानव अधिकार सारा कुरा चाहिँ देखाएर चाहिँ नेपालमा गणतन्त्र भनेर आएको होइन, राजालाई दोष लगाएर। अनि यिनीहरू चाहिँ अलिकति आन्दोलन भयो कि गोली हानेर मान्छे मारिहाल्ने, हजारौँ सेल अश्रु ग्यास हान्ने, हजारौँ गोली हान्ने। आज आछ त रातोपाटीमा हेर्नुहोस् न तपाईँले कति फायरिङ गरिरहेको छ।
13-14 हजार गऱ्यो अरे नि फायरिङ त।
अनि तपाईँ चाहिँ के अरे झन्डा बोकेर चाहिँ आफ्नो माग पुरा गर्न सडकमा निस्किनुभयो, अनि गोली बोकेका प्रहरीले चाहिँ तपाईँको गोली हानेर तपाईँलाई मार्न पाइन्छ? तपाईँ आतङ्क, तपाईँसँग गोली छ र? दोहोरो भिडन्तमा त्यो पनि द्वन्द्वकाल छ भने
प्रहरीले त के गरोस्, आदेशै त्यस्तै आउँछ त, जताबाट नि चेपिने त प्रहरीले त माथि कमान्डरको आदेश मान्छ, सरकारको आदेश मान्छ, सिडिओको मान्छ, के गरोस् त नि?
ए आदेश छ भने मान्छे मार्न पाइन्छ? प्रहरीको आफ्नो आँखा हुँदैन, प्रहरीको आफ्नो विवेक हुँदैन, ब्याचलर पढेर डिग्री पास गरेर अफिसर भएको हुन्छ होइन प्रहरी। अनि तपाईँको चाहिँ माथिको आदेश भन्दा भन्दै तपाईँको माथिको आदेश के अरे चाहिँ मान्ने, फुली बचाउने, जाहिरी बचाउने हिसाबले जनता मार्न पाइन्छ? अहिले प्रहरी कुन अवस्थामा छ ल भन्नुहोस् त? आज नेपालमा प्रहरी कुन अवस्थामा पुग्यो त्यो आन्दोलनले? लाजै मर्दो भएन। त्यसैले म के भन्न चाहन्छु भने माथिको आदेश मान्दा मान्दै युवा जनता मार्ने चाहिँ कर्तव्य पुलिसको होइन।
हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म चाहिँ सम्पूर्ण नेपाली जनतामा आउँदै गरेको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दुर्गा देवीले चाहिँ सम्पूर्णमा सुख शान्ति समृद्धि प्राप्त होस् र यो देश अहिले शोकाकुल घडीमा छ। यस जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण युवाहरूप्रति म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सपना हामी पुरा गर्छौँ र घाइतेहरूप्रति पनि म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र अहिले हामी चाहिँ देश बचाउनको लागि चाहिँ यो ऊ नभनिकन देश बचाउने अन्तिम शक्ति भनेकै राजा हो। राजा बिना देश बच्दैन। राजा पुनर्स्थापना गरौँ। अब राजा पुनर्स्थापना गर्न अब हामी चाहिँ राजालाई गुहार्न निर्मल निवास जाउँ। अब जेनजी युवाहरू चाहिँ मन्त्री चाहियो, यो चाहियो, त्यो चाहियो भनेर राष्ट्रपति भवन धाइरहेको देख्छु म, त्यहाँ गलत भइरहेछ। भागेको राष्ट्रपतिले केही पनि गर्नेवाला छैन। अहिले सबै यो सम्पूर्ण कुरा बिगार्ने र चलखेलै राष्ट्रपतिको छ। राष्ट्रपति भागेको राष्ट्रपति कुनै पनि हालतमा शीतल निवासबाट हामी लखड्नुपर्छ। जेनजी युवालाई म त्यो अनुरोध गर्न चाहन्छु। त्यस कारणले अब शान्तिपूर्ण आन्दोलन गरौँ। शान्तिपूर्ण आन्दोलनबाट चाहिँ जेनजी युवाहरूको मूल्य मान्यता माग स्थापित गरौँ भन्न चाहन्छु र चाहिँ ढिला नगरौँ अब, किनकि अन्तर्राष्ट्रिय चलखेल व्यापक रूपमा भएको छ। अब यो जति पनि चाहिँ जेनजी युवाहरूलाई दमन गर्ने दलका अपराधीहरूलाई टाउको उठ्न नदिउँ र जेनजी युवाहरूले यो सरकारले जेनजी युवाहरूलाई व्यवस्था गरेको छ, नमानेको खण्डमा चाहिँ यो सरकार विस्थापित गरौँ, जेनजी युवाहरूको सरकार बनाउँ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
हजुरको दिन शुभ रहोस्।